नितुको प्रेग्नेन्टवाला भिडियो कसले हेर्नुभयो? थम्बनेल र टाइटल देख्दाखेरि यति मनमा सकुन मिल्यो, हत्तपत्त त्यो टाइटल र थम्बनेल देखेपछि भित्र पसिहाले। हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा उहाँले सन्तोषसँग भनेको, मलाई यस्तो यस्तो भएको छ, यसरी यसरी चाहिँ म प्रेग्नेन्ट छु भन्नुभयो। त्यसपछिबाट सन्तोष हाँस्यो, हस्पिटल लानु मम्मी, एकदमै केयर गरेर लाइक राम्रोसँग जचाउनु भन्नुभयो। सन्तोष घरमा रहेनछन् होइन। अनि त्यसपछि लास्टमा चाहिँ प्र्याङ्क भनिदिनु भयो के। त्यो देख्दाखेरि यति झसङ्ग भयो, मुटु काप्न थाल्यो क्या साथीहरू। किन यस्तो भन्यो होला? अस्ति भर्खरै यस्तो दर्दनाक पीडाबाट उनीहरू उम्किएको पनि छैन होला। त्यो घाउ त जति पुरानो भए पनि निको हुँदैन, मनमा लागेको घाउचोट हो नि त त्यो, निको हुँदैन। कसरी भन्न सक्यो होला यस्तो भनेर मनमा एकदमै हताश हताश भयो क्या, लाइक फिटी फिटी भयो होइन। अनि जुन कुराले त्यति धेरै चोट दिएको थियो त्यही कुराले चाहिँ फेरि म प्रेग्नेन्ट भएँ भनेर चाहिँ सोसल मिडियामा प्र्याङ्क गर्नु भनेको त्यो खासै राम्रो हो जस्तो मलाई लागेन। अब फेरि पनि नितुले भिडियो बनाइन्, म पनि रातभरि सुत्न सकेन, यस्तो यस्तो थियो, जस्ट प्र्याङ्क भनेको थिएँ, प्र्याङ्क मात्र हो भनेर भन्नुभयो क्या उहाँहरूले। अनि त्यत्रो उहाँको सासू हुनुहुन्छ, सबैजना बुझ्ने मान्छे हुनुहुन्छ, यस्तो विषयमा नगरौँ है प्र्याङ्क, किनभने सन्तोष कति रोएको थियो नि त। नितु त अभियसली आमा हो, रुन्छ। उनको भिडियो हेर्दाखेरि नरुने कोही पनि थिएन। जति जतिले नितु र सन्तोषको भिडियो देख्नुभयो सबैजना रुनुभयो, भगवान्लाई प्रे गर्नुभयो, प्लिज भगवान् यस्तो नगरिदिनुहोस्, एउटा आमा बन्दै गरेको, सन्तान जन्मिँदै गरेको अवस्थामा यसरी खुसी नलुटिदिनुहोस् भनेर। अनि त्यसपछि एडभाइस पनि दिनुभयो, तिम्रो यस्तो यस्तो समस्याले गर्दाखेरि होला। अनि सान्त्वना पनि दिनुभयो, तिमी यसरी अगाडि बढ, यो यो गर, डक्टरकोमा जाऊ, जचाऊ, पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर, त्यसपछि सबै कुरा हुन्छ, अहिले उमेर गएको छैन, तिम्रो धेरै उमेर छ, तिमी चिन्ता नलिऊ, सब ठिक हुन्छ भनेर पनि मान्छेहरूले कति धेरैले सजेस्ट गर्नुभयो। फेरि त्यो त्यति धेरै माया गर्ने दर्शकहरूलाई अथवा सन्तोषै पनि रुने मान्छे हो क्या सन्तोष पनि होइन, उसलाई पनि त्यस्तो प्र्याङ्क गर्दाखेरि कस्तो बित्यो होला जस्तो पनि फिल भयो, महसुस भयो। र यस्ता खालका प्र्याङ्क नगर्नु नितु, साँच्चीकै भन्नुपर्दा यो जीवनमा एकदमै तिम्रो त जीवनमा झन् धेरै त्यो कठिनाइबाट उठेको मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि यस्तो खालको प्र्याङ्क गर्दाखेरि धेरै सोचेर गर्नु, अरू अरू विषयमा गर, त्यो केही सरोकारको विषय भएन, किनभने प्र्याङ्क भनेको प्र्याङ्क नै हो, मान्छेले नपत्याउँदो तरिकाले गर्ने हो। बट धेरै कुरा छ होइन। अनि उनले फेरि यो मैले गलत गरेछु, मान्छेहरूले यस्तो नेगेटिभ लिनुभयो, पोजिटिभ तरिकाले लिनुहोस्, प्र्याङ्क भने यस्तो हो भनेर पनि उनले फेरि भिडियो बनाइन्। त्यो मलाई चित्तै बुझेन क्या, आफै धामी आफै बोक्सी भने जस्तो आफैले भिडियो बनाउने, त्यसपछि गुनासो पोख्नु पनि भएन, किनभने मान्छे त तिमीलाई राम्रो मान्ने मान्छेले सजेस्ट गर्न चाहने हो, किन चाहिँ पुरानो घाउलाई कोट्याउँछौ यस्तो भन्दाखेरि हामीलाई त यति चित्त दुख्छ भने तिमी त भोगेको मान्छे हो होइन। त्यस्तो खालको प्र्याङ्क नगर भनेर सजेस्ट गर्न खोजेको हो। र नितु आफैले पनि भनिन् मलाई रातभरि निन्द्रा परेन, इधर उधर धेरै कुरा सोची होलिन् बिचरा होइन। र प्र्याङ्क गर्दाखेरि स्पष्ट तरिकाले भनेको छु, मैले प्र्याङ्क गर्दैछु भनेर पनि भनेकी छिन्। तर प्र्याङ्क अब त्यो सोसियल मिडियामै नदेखाएको भए पनि हुन्थ्यो, त्यो भिडियो त तिमीले डिलिटै अथवा प्राइभेट गरे पनि हुन्छ, किनभने जति जतिचोटि मान्छेहरूले त्यो भिडियो देख्छ अब अनि त्यसपछि तिमीलाई धेरै जज गर्छ र ओह्रालो लागेको हरिणलाई मृगले पनि के भन्छ, त्यो बाछाले पनि लखेट्छ भने जस्तै हुन्छ होइन। धेरै मान्छेले मेसो पाउँछन्, अनि त्यसपछि तिमीलाई गिराउन खोज्छन्, होच्याउन खोज्छन्, ए यस्तो के हो भनेर होइन। त्यही भएर राम्रो राम्रो प्र्याङ्क भिडियो बनाउँदाखेरि अरू अरू बनाऊ, तर त्यो सम्बन्धी त्यो अलिक सेन्सिटिभ विषय भएको कारणले गर्दाखेरि हामीहरूलाई त केही फरक पर्दैन होला, नपर्ला पनि होइन, तर तिमी आफैलाई गाह्रो हुन्छ, सन्तोषलाई गाह्रो हुन्छ। तपाईँहरूको जीवनमा त कति कष्ट आएको थियो एक समयमा होइन। सो त्यस कारणले गर्दाखेरि अनि तिम्रो सासूले पनि सम्झाउनु पर्ने हो, नितु यो विषयमा नगरौँ है यो त अलिकति भनेर अलि उमेर पुगेको मान्छेले चाहिँ सम्झाउनु पर्ने हो, उहाँहरूले पनि सम्झाउनु भएन छ। र खै अब तपाईँहरूको पर्सनल लाइफ हो, तपाईँहरू गर्न सक्नुहुन्छ आफ्नो मन लागेको कुरा, बट हामीले देख्दाखेरि चाहिँ हामीलाई नरमाइलो लाग्यो होइन। ए म त झट्ट हेर्दाखेरि त साँच्चीकै भनेको फेरि प्रेग्नेन्ट भएछन्, ओहो अहिले नै सो नगरेको भए पनि हुन्थ्यो सबै कुरा भनेर पनि मैले त्यस्तो पनि सोचिराखेको थिएँ कि। हेर्दै जाँदाखेरि यस्तो खिसिक्क भयो नि, मनै खिन्न भयो। अनि त्यसपछि अब सन्तोष पनि तिम्रो हस्बेन्ड पनि त एउटा सेन्सिटिभ।
मान्छे नै हो, अलिकति उयो हुँदाखेरि रुन्छन् होइन। त्यो व्यथा हजुरहरूले भोगिरहनु भएको थियो केही समय अगाडि, अझै घाउ सन्चो नहुँदै फेरि यस्ता कुराले आफैलाई बल्झाउने काम मात्र हो। त्यही भएर के भन्छ, बाहिरी रोगले चाहिँ रोग निको पार्न सकिन्छ, मनको रोगलाई निको पार्न सकिँदैन। धक्का आफैलाई पुग्ने हो। जति जतिचोटि त्यो प्रेग्नेन्टवाला भिडियो, अहिले प्र्याङ्क गरेको भिडियो छ, त्यति हेर्नुहुन्छ तपाईँहरू आफै पनि के, अनि त्यतिखेर तपाईँहरूलाई आफ्नो पुरानो दिन याद आउनेछ क्या। सो त्यस कारणले गर्दाखेरि यस्तो यस्तो खालको प्र्याङ्क भिडियो नबनाएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको थियो र धेरैजनाले त्यस्तै भन्नुभएको छ होइन। त्यसमा गुनासो नलिऊ, मेरो बारेमा यस्तो भन्यो त्यस्तो भन्यो, जस्ट प्र्याङ्क त हो नि भनेर त्यसरी नसोच नि, त्यो तिम्रै राम्रोको लागि भन्ने हो क्या, जे जति पनि भन्ने हो। भ्युवर्सहरूले राम्रो तरिकाले सम्झाएको छ, यस्तो नगरेको भए हुन्थ्यो, यो पुरानो घाउ बल्झाउने काम भयो भनेर भन्नुभएको थियो। त्यसमा धेरै टेन्सन नलिऊ होइन। अब प्र्याङ्क त प्र्याङ्क हो, तर रियल रियल सोचिन्छ नि त होइन। सो त्यस कारणले गर्दाखेरि त्यो भिडियो चाहिँ प्राइभेट गरे पनि हुन्छ कि, अब हुन त पब्लिक भइसक्यो, धेरैजनाले क्लिपहरू काटेर टिकटकतिर पनि राखिसके। त्यो हरेक कुराहरू त्यो देख्दाखेरि त्यहाँका कमेन्टहरूले झन् तिमीलाई तनाव गराउँछ क्या, तनाव सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि प्र्याङ्क गर्दाखेरि सोचेर गर भन्न चाहन्छु एन्ड आफ्नो जीवनमा खुसी रहौ है। कसले हेर्नुभयो प्लिज कमेन्ट गर्नुहोला।